नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ विभिन्न गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बारा जिल्लाको रामघाटका सादित आलमको अभिभावकत्व ग्रहण गर्नुभएको छ। श्री नवयुग माध्यमिक विद्यालयको विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि शुक्रबार आयोजित गोष्ठी समारोहमा बारा स्थायी घर भई हाल महानगरको वडा नम्बर 21 मा बस्दै आउनुभएका आलमलाई नवयुग माध्यमिक विद्यालयमा नै भर्ना गराई प्रमुख शाक्यले अभिभावकत्व ग्रहण गर्नुभएको हो। कक्षा 5 मा भर्ना हुनुभएका आलमलाई विद्यालय पोसाक सहित अन्य शैक्षिक सामग्रीहरू समेत उपलब्ध गराइएको थियो। गोष्ठीको उद्घाटन समारोहमा बोल्दै महानगरका नगर शिक्षा अधिकारी प्रहलाद अर्यालले पढाउने नभई सिकाउने पद्धतिको विकास गरी सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्ने बताउनु भएको थियो।
हामीले पढाइरहेछौँ, कसरी पढाएको छौँ? बाहिर प्राय मिडियामा अभिभावकहरू गुनासो हुन्छ, पढाउँदै पढाउँदैन सरकारी स्कुलका, म त्यसो भन्दिनँ। शिक्षक साथीहरू काबिल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, मेहनत गर्नुभएको छ। तर हाम्रो मेहनत र बच्चाहरूको सिकाइ प्रक्रियामा अलिकति चाँजो पाँजो मिलेन। हाम्रो मेहनत बच्चाको सिकाइमा परिणत भयो भने त्यो सार्थक भयो, अन्यथा हाम्रो मेहनत व्यर्थ भयो। त्यसो भएर बच्चाले के गर्दा सिक्छ त्यो तरिकाबाट हाम्रो पठन पाठन सिकाइको क्रियाकलापहरू।
2015 सालमा स्थापित नवयुग माध्यमिक विद्यालयमा कक्षा 10 सम्म अध्यापन गराइन्छ। 5 आना क्षेत्रफलमा फैलिएको यस विद्यालयमा खुल्ला स्थानको भने अभाव देखिन्छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अपराध न्यूनीकरणमा नागरिक आफै सक्रिय हुन आवश्यक रहेको बताउनु भएको छ। शनिबार शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया एवं प्रहरी बिट उद्घाटन तथा हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाक्यले महानगर क्षेत्रलाई शान्ति क्षेत्रका रूपमा विकास गर्नका निम्ति सुरक्षा निकायहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्न महानगरपालिका तयार रहेको बताउनुभयो।
जहाँ टोल, जहाँ सामाजिक सङ्घ संस्था क्रियाशील छन्, त्यहाँ फोहोर मैलाको व्यवस्थापन भएको छ, त्यहाँ ट्राफिकको व्यवस्थापन भएको छ, धुलो धुवाको व्यवस्थापन भएको छ। त्यसको लागि काठमाडौँ महानगरपालिका हामी छँदैछौँ। काठमाडौँ महानगरपालिका तपाईँहरूको त्यसको आवश्यक समन्वयकारी भूमिका मिल्ने, आवश्यक रूपमा प्राविधिक सहयोग गर्नलाई हामी तयार नै छौँ। एक दिन हामीले आफ्नो कोठा सफा गरे जस्तै आफ्नो टोल सफा राख्न सक्यौँ भने सायद 7-8 दिनसम्म त्यति धुलो नउठ्ला। तर हामीले अब कहिलेकाहीँ दैनिक रूपमा फोहोर उत्पादन गर्छौँ, त्यसको सही ढङ्गले व्यवस्थापन नगरेर त्यसको पीडा हामीले नै भोगिराख्नु परेका छ।
साधन र स्रोत न्यून छ, त्यसका बावजुद स्थायी शान्ति ल्याउने कार्यमा प्रतिबद्ध रहेको बताउँदै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी विशिष्ट उपरीक्षक विश्वराज पोखरेलले त्यसका निम्ति नागरिक स्तरको महत्त्वपूर्ण भूमिका रहेको धारणा राख्नुभयो।
हामी सबै वास्तवमा एउटा शान्त समाजको, स्थायी शान्ति रहेको समाजको आवश्यकता महसुस गर्दा रहेछौँ र त्यसप्रतिको प्रेम हामीसँग रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो। त्यसैले मलाई अत्यन्तै खुसी लागेको छ र यो चिजले नागरिक र प्रहरी बीचको अन्तर सम्बन्ध के छ भन्ने कुराको एउटा उदाहरण प्रस्तुत गर्दछ यसले।
छोटो समयभित्रमा नै अपराधिक घटना पत्ता लगाउन र त्यसको न्यूनीकरण गर्नका निम्ति प्रहरी बिटले ठूलो महत्त्व राख्छ। कार्यक्रममा महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब उपरीक्षक टेकुनन्द लिम्बूको भनाइ थियो।
वर्दी सहितको नागरिक, नागरिक बिना वर्दीको प्रहरी भन्ने जुन स्लोगन छ त्यो आज केही हिसाबमा चरितार्थ भएको छ। यहाँका सम्पूर्ण क्लबहरूले खटिरहेका, अहोरात्र खटिरहेका जुन प्रहरीहरू छन्, शान्ति सुरक्षा र अपराध नियन्त्रण गर्नको लागि जुन खटिरहेका छन्, त्यो खटिएको प्रहरीहरूलाई केही अवस्थामा अस्थायी हिसाबमा भए पनि आराम गर्नलाई एउटा बिटको निर्माण गर्ने र यो क्लब लगायत यहाँका सम्पूर्ण सदस्यहरू जे जति छन्, यहाँका समाजमा रहेका महानुभावहरूले को सहयोग र समन्वयको कारणले गर्दाखेरि अपराध न्यूनीकरण गर्न, अब शान्ति सुरक्षामा छिटो पहुँच पुर्याउनको लागि सहयोग पुर्याएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा जनसेवा सामुदायिक केन्द्र महाङ्काल स्थानका सचिव विजय कृष्ण श्रेष्ठले प्रहरी एक्लैको प्रयासले अपराधिक घटना न्यूनीकरण सम्भव नभएको बताउँदै त्यसका निम्ति नागरिक सङ्घको सहकार्य अपरिहार्य रहेको बताउनुभयो।
प्रहरी आफैले मात्र पनि अपराध नियन्त्रण गर्न सक्दैन। अपराध जनताको बिचमा घट्छ, प्रहरी आफ्नो अफिसमा बस्छ र एउटा प्रहरीलाई जनताको बिचमा, समुदायको बिचमा लानको लागि र हिजो जुन एउटा खालको ग्याप थियो प्रहरी र जनताको बिचमा, त्यो ग्यापलाई नरहने, अब प्रहरी र जनताको बिचमा कुनै किसिमको ग्याप नरहने, एउटा एकाकार भएर जाने वातावरण बनाउनका लागि चाहिँ के भनेदेखि तपाईँको जनसेवा सामुदायिक केन्द्र 2056 सालमा स्थापना भएको हो।
कार्यक्रममा पाको युथ क्लब न्यू रोडको सक्रियतामा निर्माण गरिएको प्रहरी बिटको साँचो महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब परीक्षक टेकुनन्द लिम्बुलाई हस्तान्तरण गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष तथा वडा सदस्यहरूको समेत सहभागिता रहेको थियो। बागमती सफाई महाअभियानको 260औं हप्ता शनिबार तिलगंगा पुलदेखि पशुपति मन्दिर आसपासका क्षेत्रमा सफाई गरी फोहोर व्यवस्थापन गरियो। सफाईमा काठमाडौँ महानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका निकाय साथै सफाई अभियन्ताहरूको सहभागिता रहेको थियो। सफाई अघि आयोजना गरिएको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले फोहोर मैला व्यवस्थापन कार्यमा काठमाडौँ महानगरपालिकाले सक्रियता देखाउन आवश्यक रहेको धारणा राख्नुभयो।
विगतमा स्थानीय सरकारको गठन भइसकेको थिएन, स्थानीय प्रतिनिधिहरू आइसक्नु भएको थिएन र अहिले हामी एउटा मिटिङ काठमाडौँ महानगरपालिकासँग बसेका छौँ। फोहोर मैला व्यवस्थापन ऐनले स्थानीय तहको सरकार अर्थात् काठमाडौँ महानगरपालिकालाई दिएको अधिकार प्रयोग उहाँहरूले गर्ने र उहाँहरूले नसकेको सन्दर्भमा नजिकको नेपाल प्रहरीबाट सहयोग गर्ने भन्ने भएको कारणले गर्दा मलाई लाग्छ पछिल्ला दिनमा सहरमा फोहोर अलिकति कम भएको हो कि भन्ने मैले अनुभूति गरेको छु।
सफाईबाट 12 टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले नयाँ बानेश्वरदेखि सिनामङ्गलसम्मको सडक खण्ड शनिबार सफाई गरेको छ। सफाईबाट विभिन्न स्थानहरूमा सडक किनारमा थुपारी राखिएका ढुङ्गा, फोहोर मैला लगायत गरी करिब 5 टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको छ।
यो चाहिँ आजै चाहिँ मैले बानेश्वर चोकबाट यो पिपलको रुखसम्म, सिनामङ्गल चोक पिपलको रुखसम्म दायाँ बायाँ सरसफाइ गरेँ। हाम्रो गाडी पछाडि पनि छ नि, अब त्यसमा ढुङ्गा, ब्लक, माटो, काठ जे जे अलिकति नराम्रो देखिएको छ, यो अझ फर्स्ट टर्मको काम हो। यसलाई अझ हामीले मिहिन तरिकाले गरेर स्विपसहित सेकेन्ड फेजमा काम हुन्छ। यो फर्स्ट टर्मको मात्रै हो।
सोही क्रममा शनिबार नै चावहिलदेखि बौद्धसम्मको पोलहरूमा लत्रिएर रहेका तार समेत काटिएको छ। सडक किनारामा लत्रिएर रहेका तारका कारण सडक पेटीमा हिँडडुल गर्न समस्या भएकाले तार व्यवस्थापन गरिएको हो। त्यस स्थलबाट करिब 2 टन तार सङ्कलन गरी व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।